अलिकति नदेखेपछि अब यताबाट ढल्केपछि त फरक पर्छ।
दर्शकवृन्द, विश्व हिन्दू महासङ्घ जिल्ला कार्य समिति झापा चाहिँ बिर्तामोड नगरपालिका 3 विराटपोखर स्थित विश्व हिन्दू महासङ्घको जिल्ला कार्यालयको प्राङ्गणमा रहेको पञ्चमुखी शिव ज्योतिर्लिङ्ग मन्दिरकै प्राङ्गणमा चाहिँ स्थापना प्रतिस्थापन हुन गइरहेको श्री हनुमानजीको प्रतिमा प्राण प्रतिष्ठापनको कार्य चाहिँ यतिखेर हुँदै गइरहेको प्राण प्रतिष्ठापन कार्यको निमित्त हनुमानजीको प्रतिमा चाहिँ राख्ने कार्यक्रम भइरहेछ। यो चाहिँ केही समयपछि प्राण प्रतिष्ठापन गरिने चाहिँ आयोजकहरूले बताएका छन्। विश्व हिन्दू महासङ्घको प्रतिमा चाहिँ यसरी उत्तरपट्टि फर्काएर
किचन गराउन हौ, किचन नगराउन। यहाँ किचन किताबले जे भन्छ त्यो गराउन अब।
प्राण प्रतिष्ठापन गर्ने कार्यक्रम रहेको छ।
खोलौँ बाबु, खोलौँ खोलौँ
यसरी प्राण प्रतिष्ठापन कार्य चाहिँ
बाबु, ल ल त्यहाँ माथि
यसरी। जय श्री हनुमान, जय श्री हनुमान, बजरङ्गबली हनुमान, पवनपुत्र हनुमान,
लोटा 108वटा घडा छन् अहिले यहाँ। 108वटा घडा आए। पानी समाउ बाबु, खोइ पानी।
रामदूत भगवान हनुमान की जय।
बाबु पानी समायो। अध्यक्षारे पूर्वचारे सङ्कल्प सिद्ध कतै राख्नु न बाबु, कतै त्यहाँ पूजामा बस्नु। अध्यक्षारे पूर्वचारे सङ्कल्प अध्यय मौद्गल्य गोत्र कृष्ण प्रसाद शर्मा भारी आदि सहित जमुना देवी मम भन्ने उत्तमलोक फलार्थ पितृहरू उद्धार गर्न श्री हनुमान जयन्ती कर्म निमित्त श्री उषा समेत देवता वन्दना वयं करिष्यामः।
जय श्री हनुमान।
स्नानम द्वितीय स्नान। फेरि अर्को ओम ओम आम प्रौ यम रम सम बम सम सम हम सर्व।
भुइँमा राख्ने खाली
ओम ठिक ठिक ठिक।
यो समय हाल्नु तल भुइँमा राख्नु नि तल।
हरि ओम छ। अब भन्न थाल्ने म खुरु खुरु गर्नुहोस् ल। तिनवटा ब्राह्मण गर्नुभयो नि, लु दुईटा गर्यो। हरि ओम स रेखा पुरुष लु खुरु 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 खुरु। ओम स रेखा पुरुष स स स भूमिको सर्वविश्व यथि सति साङ्गुलम वेदकं सर्वं धृतं सभाभ्यां तामृततो शेषानेन गगनेन तिरोहति एतावान्
सकिएका कलश चाहिँ बाहिर राख्ने, सकिएका कलश।
त्रिपादौ
होइन, ठिक छ, ठिक छ।
त्रिपादौ
माथि सकिएका कलश भुइँमा राख्ने।
अथो हरि ततो विरदायता विराजो अधिपुरुषः तदातो कविता भूमिगोत्र तस्मादेका सर्वभूतरितसामानि जगरे छन्दागुंसिनिले तस्माद्यदो सर्वभूतागे तस्मात् सहलवन्दते सर्वैवतः गावो हरिते तस्मात् तस्मात् तञ्जनमरिते प्रौढ पुरुषदातमग् तेन देव हरि ओमादिरपुरुषं गतरूपं मकर्दे मकर्दे वायुर्देव रामो
खाली समाउनु, खाली समाउनु, खाली समाउनु। एकान्छी खाली समा त। खाली समाउनु।
चन्द्रमा मनसो जात दक्षोः सूर्यो अजायत चन्द्रमा मनसो जात दक्षोः सूर्यो अजा वरिपरि राखिदिनु भयो। चन्द्रमा मनसो जात दक्षोः सूर्यो अजायत श्रोताद्वाविक्ष प्राणस्य मुखा दग्निर्जायतनाभ्यासेदन्तरिक्षगुंशोदौ समवर्ततः पद्भ्यां भूमिति सत्वता तथा लोकः कल्पै हरं यत्पुरुषण देवागन्तन्वतः
दर्शकवृन्द, हेर्दै हुनुहुन्छ यतिखेर विराट पोखरीको
समिताः
विराट पोखरीमा रहेको यस शिव पञ्चायन ज्योतिर्लिङ्ग शिव पञ्चायन मन्दिरको ज्योतिर्लिङ्ग पञ्चमुखी ज्योतिर्लिङ्ग शिव मन्दिरकै छेउमा रहेको
अवग्रं पुरुषं पशुं तेन जनमयदन्तदेवतानि धर्माणि कथमन्यसन्नः तेहनाकं ततपदेव पुरुषेशात्यासङ्गिरेव अभ्यासं वृद्धं पृथिवी कथन विश्वकर्मणः समवर्तदाग्नि कमदानमग्निवेदाहमेतं पुरुषमादित्य बत्ती निभ्लाए बत्ती वेदाहमेतं पुरुषमादित्य वर्णपुरुषातौ तमेति मृतिमेति नान्यपन्था विद्यनाय प्रजापति चरतिर्गर्भ्यः मानो बहुध विजायते तस्य योनिर् परिवसन्ति हितः तत्सर्वरान्यस्य जो देवेभ्यः आतपति जो देवानां पुरोहित पुरिभ्यो जो देवेभ्यो दातु नमो रुचाय ब्राह्मण हरिओमारुचं ब्रह्माधनान्यतेव अग्रे तत्र तस्मै देव सन्वसे श्री सते
हनुमानजीको प्राण प्रतिष्ठापन प्रतिमा हनुमान जयन्तीको अवसरमा हनुमान जयन्तीको अवसर पारेर
म त्यो चलाउँछु, यो तपाईँ चलाउँछु एकछिन, अनि त्यो गर्दा तपाईँको आउँछ।
रक्षितप्रनमो राशे पार्श्वेन चटानि रूपसेन व्याप्त विषाणान्ये मुम्बईखानं सर्वलोकादिनि मुम्बईखानं हरि ओमा सहस्ररेखा पुरुषाचार्य पुरुष कोही मान्छे भोकै बस्या छ भने नुहाउनु गइदिने है।
भइहाल्यो नि, कुन त्यसो भन्नु
ओम पुरुष पुरुषे वेदगुं सर्वभूतं तथाभ्यं कामृततो शेषानेन वेदनेन तिरोति
हात मेरो अघि अघि लडिया।
प्राण प्रतिष्ठापन भइरहेको छ।
त्यसले खिच्नु न, मतिर खिच्नु न, यसमा खिचिरहेको छ त।
सुन्नु न, अहिले यहाँ
नुहाउने है, नुहाइदिने है, कोही बसिया छ भने।
हनुमान जयन्तीको अवसरमा चाहिँ हनुमानको प्रतिमा प्राण प्रतिष्ठापन चाहिँ भइरहेको छ।
त्यसले हो।
दर्शकवृन्द, यतिखेर चाहिँ हिन्दू महासङ्घ
ज्योतिर्लिङ्ग भगवान्
प्राङ्गणमा चाहिँ रहेको यस ज्योतिर्लिङ्ग
अनि पवनपुत्र हनुमान, पवनपुत्र हनुमान।
पञ्चमुखी होइन पञ्चमुखी ज्योतिर्लिङ्ग शिव मन्दिरकै प्राङ्गणमा रहेको होइन
यहाँ चाहिँ ज्योतिर्लिङ्ग यहाँ चाहिँ हाम्रो भान्जी के छ, ठिकै छ।
ज्योतिर्लिङ्ग यसरी भइरहेको छ होइन।
चन्द्रमा मनसोदात सूर्यो अजायत सोताद्वायुष प्राणस्य मुखादग्निजायत अभ्यासे दन्तरिक्षं सुशोधौ समवर्ततः अभ्यां भूमेति तथा लोकाकल्पे
ल यसरी
एवं सराकविः तशासं परिध्याति
अष्ट चिरञ्जीवी हनुमानको चाहिँ हिन्दू धर्ममा निकै ठुलो स्थान रहेको छ। पवनपुत्र हनुमान चाहिँ हिन्दू धर्मका अत्यन्त रुद्र अवतारका रूपमा, शिवको रुद्र अवतारको रूपमा समेत चाहिँ हनुमान पवनपुत्र
कान्छे बाबु मेरो पनि एउटा लिइदिनु पूजा गर्दै गरेको।
हनुमान, पवनपुत्र हनुमानको चाहिँ हिन्दू धर्ममा निकै ठुलो महत्त्व रहेको छ। रुद्र अवतारको रूपमा मानिन्छ। अत्यन्त बलशाली बजरङ्गबली हनुमानको है निकै ठुलो महत्त्व छ नि त हनुमान होइन।
पवन पुत्र हनुमान।
हनुमानजीको चाहिँ नि पवनपुत्र हनुमान भनेर होइन, चाहिँ नि हनुमान चालिसा भनेर होइन, चाहिँ नि उहाँको हनुमान चालिसा समेत र उहाँको अब पूजाआजा चाहिँ गर्ने तपाईँ पनि स्थानीयवासी हुनुहुन्छ है।
हजुर हजुर।
अब पूजाआजा गरेर सेवा गर्नुहुन्छ होइन, होइन सेवा गरेर के आशा गर्नुहुन्छ हनुमान जीबाट होइन?
अँ अब हनुमान चालिसाबाट मैले अब जति मैले प्रार्थना गर्न सकेको छु त्यो म प्रत्येक दिन हजुर
अझै दर्शन गरेर पनि पाइने भयो होइन।
कर्तामा बस्नु र
दर्शन समेत गर्न पाउँदाखेरि खुसी लागेको छ होइन, खुसी हुन्छ।
कर्तामै बस्दा हुन्छ त।
तपाईँ नाम भनिदिनु तपाईँको।
प्रत्येक दिन। मेरो नाउँ खड्ग प्रसाद प्रसाई।
प्रत्येक दिन आउनुहुन्छ अब।
हजुर।
ल हवस्। यहाँ चाहिँ अब प्राण प्रतिष्ठाको विधि अनुसार होइन, विधि अनुसार चाहिँ भइरहेको छ।
जी।
चोखो कपडा,
यसरी हेरौँ के के हुँदैछ।
चोखो कपडा ल्याउनु।
विधि, वैदिक विधि अनुसार प्राण प्रतिष्ठापनको कार्य चाहिँ हिन्दू धर्मका रुद्र अवतारका रूपमा रहेका राम भक्त हनुमानको चाहिँ विधि अनुसार प्राण प्रतिष्ठापनको कार्य भइरहेको छ।
झोला चाहिँ निकाल न तल। काम धेरै छ,
ओम रामदूताय धीमहि कविराजाय, ओम रामदूताय विद्महे कविराजाय धीमहि अञ्जनीपुत्र चिरञ्जीवी तन्नो हनुमत प्रचोदयात् भनेर हनुमानको चाहिँ गायत्री पञ्च हनुमान गायत्री समेत प्रसिद्ध छ।
हाम्रो पूजा सामग्री ठिक छ बाबु?
त्यस्तै हनुमान चालिसा पनि प्रसिद्ध छ।
हामीलाई उप्रेती कोही कर्ता।
यस्तै यस्तै महिमा भएकी, अत्यन्त महिमा भएको सम्पूर्ण रोग सङ्कष्ट निवारण, सङ्कष्ट हरण गर्ने देवताको यसरी प्राण प्रतिष्ठापन चाहिँ विधिवत रूपमा भइरहेको छ। दर्शकवृन्द, यसरी
माथि जाउँ, माला निकाल्नु बाबु, माला अर्को माला छैन, त्यो जनै हुँदैन नि।
अत्यन्तै आशा छ।
त्यो माथि जाउँ बाबु, जाउँ जाउँ माथि जाउँ, माथि बाबु। माला नलाउन, चन्दन लाएर माला लाउनुपर्छ। अहिले बेलै हुँदैछ, त्यो लाइनबाट आउँछ किताबमा। यहाँ किताब बोकेको छ नि मैले। कुसौँ मात्रै न बाबु, कुसौँ। नानी अष्टगन्धले नानी
यसरी
सबै केही राख्नु हुँदैन बाबु, पछाडि अगाडि बाबु। यो पैसा उता राख्नु, उता राख्नु। रातो अबिर सभा हुन्छ नि, मेलै भन्छु म।
यस्तो छ यो दर्शकवृन्द। अलिकति यहाँहरूलाई म विश्व हिन्दू महासङ्घको कार्यालय परिसर बाहिरबाट यो विराट पोखरीकै छेउबाट, पोखरीको छेउबाट अगाडिको भागहरू यहाँ देखाउँदैछु। हेर्नुहोला, यहाँबाट चाहिँ यस्तो छ। यो उतापट्टि पोखरीको भाग हो भने यता यो बाटो रहेको छ। यो चाहिँ अगाडिपट्टिको भाग चाहिँ यस्तो छ।
तपाईँको फिल्म आएकै थिएन।
अगाडिको भाग यस्तो छ भने प्रवेशद्वार यहाँबाट यसरी छ भने यो अगाडिपट्टि रहेको छ यसरी विश्व हिन्दू महासङ्घको जिल्ला कार्य समितिको भवन, जिल्ला कार्यालयको भवन यस्तो छ। यसकै अगाडिपट्टि चाहिँ यस्तो छ। यो चाहिँ ज्योतिर्लिङ्ग, पञ्चमुखी ज्योतिर्लिङ्ग शिव मन्दिर पशुपतिनाथकै रूपमा लिइन्छ। सो मन्दिर छ भने सो मन्दिरै अगाडि नेपालको काठमाडौँ स्थित पशुपतिनाथको मन्दिर जस्तै चाहिँ नि
हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु भन्ने पानी समाउने है, प्रतिज्ञा गरौँ है।
त्यसै अवस्थामा र त्यस्तै ढङ्गले चाहिँ यसरी
तिथि नक्षत्रबार मुहूर्ताय जले विष्णु फले पर्वतमस्तके ज्वालामाला कुले विष्णु।
अगाडि बसाएको र छेउमै
यता बाबु, यताबाट पूर्व फर्किनु है बाबु। ज्वालामाला कुले विष्णु हो त्यहाँ। अब तल ज्वालामाला कुले
हनुमानजीको चाहिँ मन्दिर प्रतिमा यसरी प्राण प्रतिष्ठापन गरेर मन्दिरलाई पूर्णता दिने अर्थात् पशुपतिनाथकै रूपमा मान्यता स्थापित गर्ने चाहिँ रहेको यो उद्देश्य अनुसार चाहिँ यसरी हनुमानजीको चाहिँ प्रतिमा स्थापित गरियो है,
हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु हो भन्नु। भारतवर्षे भरतखण्डे जम्बूद्वीपे रामक्षेत्रे दण्डकारण्य हामीलाई थाहा छैन नि।
स्थापित गरियो होइन।
उहाँ
जम्बूद्वीपे रामक्षेत्रे
दाजु के छ?
झापा मध्ये मेचीमा समीपे बिर्तामोड नगर्य मध्ये गरामणी मध्ये विराटपोखर ग्राम
निकै बाजागाजाका साथ
घुमाइदिउँ है।
खानेन ग्रामेण पुण्य भवो
होइन,
म यहाँ दिल्ली पर्छ भने दिल्ली अस्ति हामीले कुरा गरेको
इष्ट देवीके शरणे ग्रामपालिका शरणे दुर्गा भगवतीका शरणे कुल देवता ठामे देवता मातृ देवता पितृ देवताका शरणे तथा नाम देवीके शरणे बलविष्णु प्रजापति क्षेत्रे प्रणमालादि सखी क्षमा क्षमते नल नाम संवत्सरः श्री सूर्य सूर्यनारायण सूर्यनारायण उत्तरायणे वसन्त ऋतौ वैशाख मासे शुक्ल मासे उत्तम मासे सौरा चान्द्रेण वैशाखे चैत्रे शुक्ले शुक्लपक्षे शुक्लेह शुक्लपक्षे शुक्लेह शनिवासरायं चतुर्दशी महाशुभ पर्वणि पुण्यसिद्धवद्देह
बाजागाजाका साथ चाहिँ यसरी भव्यताका साथ प्राण प्रतिष्ठापन गरिएको छ। सङ्कटमोचन, दुःखहरण, कष्टहरण हनुमानजीको पवनपुत्र अञ्जनी पुत्र हनुमानको प्राण प्रतिष्ठापन चाहिँ यसरी विधिवत रूपमा भइरहेको छ र यसलाई केही समय पछाडि
अद्देह मेषराशि सिंहसूते मकर राशि चन्द्रमसि मीन राशि देवगुरु अन्येषु ग्रहेषु यथा राशि सर्वेव ग्रह विशिष्टाय शुभ पुण्य मम भन्ने मम कायिक वाचिक मानसिक संसर्गित ज्ञाता ज्ञाता सकल पापक्ष श्रुति मृत्यु प्रणोक्त फल प्राप्त्यार्थम धर्म अर्थ काम मोक्षार्थम सायुज्य मुक्ति फल प्राप्त्यार्थम अद्देह मौद्गल्य गोत्रोत्पन्नस्य भ्रातः माधव प्रसाद शर्मा सपत्नी रुक्मणी नाम्नि देव्याय मम प्रसविक्रियादि आत्मा सपुत्र सपुत्रे सपौत्र सपौत्रे सनौखा सभार्या सभगिनी सकल बन्धुवर्गादि सहित सधन सकल परिवाराय आत्मरक्षण निमित्तक श्री हनुमान प्राण प्रतिष्ठा कर्म निमित्तक आदौ दीपकलश गणेश चतुर्वेदोक्त देवता ब्रह्मा विष्णु अष्टदिक्पाल दशदिक्पाल देवता पूजन कर्मणि श्री परमेश्वर मम भन्नुभयो।
प्राण प्रतिष्ठापनलाई पूर्णता दिने, उद्घाटन गरिने चाहिँ कार्यक्रम रहेको आयोजकले बताएको छ।
मम यजन्मानि धन्वन्तरवाल वेदौको सकल पापक्ष श्रुति प्राणोक्त फलप्राप्त्यार्थम धर्म अर्थ काम मोक्षार्थम सायुज्य मुक्ति फलप्राप्त्यार्थम श्री हनुमान प्राण प्रतिष्ठा कर्मणि तथा च आदौ दीपकलश गणेश पूजनं च वयं करिष्यामहे। छोडिदिने ओम यो दियालाई तिलाले आलम साक्षी दीप नारायणाय नमः। य गच्छ य तिष्ठ यावत् पूजां करोमि तावत् सुखीरा सुप्रसन्नो भव। खोलेर हात धुने बाबु।
गुरु पञ्चप्रकाश।
पादयो पाद्यम हस्तयो भगवत् साक्षी दीप नारायणाय नमः।
उहाँले तालिम गराउने
अब फलस्य आह्वान गर्नु बाबु।
तपाईँहरूले भवन उपलब्ध गराइदिनु सहयोग भनेको
फल सत्सङ्ग य गच्छ य तिष्ठ यावत् पूजां करोमि तावत् सुखीरा सुप्रसन्नो भव।
5 बजीदेखि 12, 1 बजी, 2 बजी, 3 बजी।
पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयं स्नानीयं शुद्धोदलं गङ्गाजलं तीर्थजलं गन्धचन्दन चढाउने, पुष्प फुल चढाउने, अक्षता चढाउने, फलफुलादि नैवेद्य नाना नैवेद्य नरिवल नारिङ्ग यसो दण्ड कदली फलमेवा सहित नैवेद्यान्ते आचमनीयं समर्पयामि। फल सवर्ण देवता बाबु पानी समाऊ। अत्यचारै पूर्वचार सङ्कल्प अध्यय मौद्गल्य गोत्र सवता शर्मा भार्यादि जपना देवी मम श्री प्रकृति भ्रात।
यतापट्टि चाहिँ है, यहाँ चाहिँ के हुन आँट्यो गुरु?
हजुर, यहाँ अग्नि स्थापना।
यहाँ अग्नि स्थापना। यो चाहिँ नि यहाँको गुरु, हजुर, गुरुको नाम भन्नु त, नाम भनिदिनु त।
यहाँ देवदेवतालाई हवन गरिन्छ यहाँ। हजुर, यम खतिवडा,
यम फतेवडा। यो चाहिँ नि कुन मन्दिरको? यो मन्दिरको नाम
यो विराट ज्योतिर्लिङ्ग
तोरी भए पनि हुन्छ, सर्नु छैन भने।
पञ्चमुखी शिव मन्दिर है।
पञ्चमुखी शिव मन्दिर।
पशुपति नामले पनि
पशुपतिनाथले यसलाई चिनिन्छ, प्रसिद्ध छ।
पशुपतिकै फल पाइन्छ भन्ने चाहिँ यहाँ भनिएछ यहाँ है।
पाइन्छ पाइन्छ, पशुपतिकै पाइन्छ यहाँ।
अब यहाँ के गर्नुपर्ने?
हजुर, अग्नि स्थापना यहाँ
अग्नि स्थापना गर्नुपर्ने। यो चाहिँ हनुमानको प्राण प्रतिष्ठापन अग्नि स्थापना चाहिँ आज है 3 दिनदेखि भइरहेछ होइन।
प्रतिष्ठाको अग्नि स्थापना आज पूर्ण हुने दिन। 3 दिनदेखि भइरहेको छ। आज चाहिँ हाम्रो पूर्णावती छ।
पूर्णावती हुने दिनमा चाहिँ अग्नि स्थापना।